केटाहरू पुरै तास खेल्ने।
ल मेरो यहाँ प्याक फेरि ल गुल्लाम बढी।
कति आयो?
गुल्लाम बढी। एकाल यहाँ।
ए यहाँ कलर छ, कलर केटा हो।
कलर आयो ल, कलर यहाँ कलर छ।
ल प्याक गर।
सिधा मिलाएर हाल न यार।
ल ल ल। आज एकदम रमाइलो हुँदैछ। हामी सबैजना अब हुन्छ नि यो टोखा आइपुगेको छौँ अहिले। अब झोर जाने प्लानमा छौँ र अहिले यहाँ सामान किनबेच हुँदैछ।
हाम्रो रोजन यहाँ स्याउ खाँदै,
रोहन दाइले यहाँ स्याउ माग्दै हुन्छ फ्रीमा, त्यही भएर पाउनु भएको छ एउटा होइन। त्यसैले रोहन दाई एकदम भरिपूर्ण खुसी।
यो झर्ना यहाँ आउनलाई 9 मिटर अवे।
खोला खोला जाउँ प्रफुल, हाम खोला प्रफुल।
यहाँबाट जाऊँ, नयाँ गुगल म्याप बनाऊ। के हो यो आवाज? या खोला, ओ यो खोला होइन, यो त कुलो हो यार। अलि बढ्दै बढ्दै गइरह। ओके, यो चाहिँ हाम्रो मेन झोरको झर्नामा जाने मेन इन्ट्री पोइन्ट हो होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यहाँ अब आउनुभयो भने चाहिँ ठ्याक्क यो बाटो आउनु, यहाँ चटपटे पसल छ दिदीको। अनि यहाँ चाहिँ तपाईँको यो बोर्ड भइहाल्यो होइन, झर्ना लगायत विभिन्न यहाँ के के छन् सबै। केटाहरू चाहिँ तल झरिसके, अब म पनि बिस्तारै आफ्ना पाइलाहरू यी भर्याङबाट झर्दैछु। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै नै तपाईँलाई मन पऱ्यो होला होइन। सो लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओके ल ल आयौँ, हामी आइसक्यौँ पहिलो झर्नामा।
म जान्छु ल, म जान्छु पक्केर।
प्रफुल, तिमीलाई कस्तो लागिरहेको यहाँ आउँदाखेरि?
एकदमै पिस हैन, मन सफा हुने भयो।
पिस।
अलि अब सबै टेन्सनहरू सबै गइसक्यो है। त्यही भइरहेको छ।
यस, ओके
यो झर्नाको आवाजले मेरो कान पनि शुद्ध बनायो।
नाइस। ल हुन्छ, तल कल कल पानी छ, यता चाहिँ केटाहरू छन् उहाँ। यो सब हामी उता जानेछौँ। यहाँ वार्ता लाग्छ, केही कारणले ला होला, अब जे भए पनि अब देखा जाएगा। ओहो, हाम्रा साइलाहरू, कबिन साइला उहाँ माथि बसेर पुरै पोज दिइरह होइन, जे होस् चलिरहेकै छ। हाम्रो यहाँ प्रफुल दोस्त छ, हाम्रो रोजन, हाम्रो कबिन उहाँ पोज दिँदै उहाँ झरनामा।
म भिडियोग्राफर हो। मेरो इन्स्टाग्राममा फलो गरिदिनु,
नाम भनिदिनु न त, के छ इन्स्टामा?
KAZIHONI।
Okay ल, काजी होनीलाई चाहिँ फलो गर्नु है, के अरे इन्स्टामा। हाम्रो कबिन सर चाहिँ उहाँ पुरै झर्ना आइसकेको छ, हामीले देख्न सक्छौँ। यो निकै खतरनाक झर्ना हो यो। ओ कबिन, कता हो हामी, कता हो? के अब चाहिँ मलाई जहाँसम्म लाग्छ हामी झोराइसकेका छौँ। केटाहरू अगाडि पुगिसकेको थिए, म चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछु। ओ भाइ साहब, क्या बवाल छ त हो केटा हो। ल यता मन्दिर जस्तो छ, उता दर्शन गर्ने ठाउँ, उता माथि झर्ना छ। ओ my God, यता तल पनि बवाल छ त हो, बवाल।
गुफाभित्र जान मिल्ने रहेछ हेर, आवाज निस्किरहेको हो।
मिल्छ नि।
जाम्ला त्यहाँ पनि।
जाउँ न त्यहाँ माथि।
यता हाम्रो गुफा रहेको छ, हामी यहाँ पनि जानेछौँ गुफामा। यता मन्दिर रहेको छ, यता दिदीहरूको तिज चलिरहेको छ। सामानहरू त्यहाँ राखेर होइन, अब हामी चाहिँ यो गुफाभित्र छिर्न लागिरहेका छौँ। देख्न सक्नुहुन्छ यो ठुलो झर्ना। के पख न, केटाहरू पुरै यहाँ छन् होइन। हाम्रो कृजन भाइ, प्रफुल गयो गयो। हामी चाहिँ यहाँ आइसकेका छौँ होइन गाइस, माथि पछाडि हाम्रो झर्ना छ। चाहिँ तपाईँको हामी खाजासाजा खाएर होइन, पानी पर्नेको अवस्था रहेको छ घर जाँदाखेरि। यो झोर निकै राम्रो सुन्दर शान्त विशाल ठाउँ छ होइन। यहाँ तपाईँको धानहरू फैलिरहेको देख्न सक्नुहुन्छ। अनि माथि त हाम्रो वन जङ्गल भइहाल्यो, माथि बादल पनि लगाइरहेको छ। सेम हाम्रो यो गाउँतिरको भाइब जस्तो आइरहेको छ मलाई होइन। अब चाहिँ हामी बिस्तारै यहाँबाट मोटर बाटोमा पुग्छौँ, त्यहाँबाट गाडी चढेर हामी आरएनसीको गाडी चढेपछि घरतिर जानेछौँ। ठुलो पानी परेको कारणले हामी चाहिँ यहाँ कविन सोल्टी भयो, यता रोजन, क्रिजन भाइ होइन, हामी यहाँ चिया खान बसेका छौँ, दुध चिया यहाँ आन्टीहरूसँग बसेका छौँ। अब हामी यहाँ चिया खान्छौँ र पानी रोक्यो भने अब यहाँ हाम्रो गन्तव्यतर्फ जानेछौँ हामी पक्कै नै। ओके, पानी रोकिनै साथ हामी चाहिँ अनि गाडी चढेर माछा पोखरी आयौँ र त्यसपछि चाहिँ हामी घर आयौँ। यति नै थियो, धन्यवाद।